बाजेहरू भाइहरू सबै छ यहाँनिर चाहिँ टक्क लाएर। के बाजी हो कि ख्याल ख्यालको? बाख्रालाई नि थुन, ए बाघलाई थुनिदियो।
म यसकै हातबाट थुन्नु म। म यसकै हातबाट थुन्नु म।
बाख्रालाई चाहिँ खान्छ, बाघलाई थुनिदियो। ल बाजे हो बाघ चाहिँ।
बाघ हार्यो।
म हो है बाख्रा हो।
केटाहरू छ के हो यार, आम्मामामामा केटाहरू त दिन्छ ताले चलाएर हिँड्यो त। ल फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। दिनको सुरुवात चाहिँ पुरै यता घाम लागिरहेको छ। अघि चाहिँ सिमसिम पानी परिसकेको थियो है।
परेर गएर हल्का।
कहाँ गयो? पहिला गयो होला पानी पनि। खालि पहिला मात्र जान्छ, पानी ठुलो पर्दैन, देख्न सक्नुहुन्छ। बाटो पनि अलिअलि भिजेकै छ। आज चाहिँ किन साइकलमा हिँड्यो भन्दाखेरि मोटरसाइकलको चाहिँ पेट्रोल सिद्धियो, बाइक पनि फेरि थोत्रो पनि भइसक्यो, बिग्रिरहन्छ। त्यसै कारणले गर्दाखेरि आफ्नो साइकलमा जस्तो छ त्यस्तैमा हिँडिरहेको छु। अहिले चाहिँ हामी टक्क लाएर गन्तव्यतर्फ जाँदैछौँ मामा र भान्जा मिलेर चाहिँ। मामाले चाहिँ के खाइरहनु भयो?
भोकै रहेछु।
अम्बा पेटमा अलि अन्न भर्नको लागि चाहिँ अम्बा खाइरहेको छौँ। यतापट्टि छाता पनि बोक्नु भएको छ है मामाले चाहिँ, पानी पर्ला कि भनेर। के छ केटा हो? हेलो, पानी पनि पर्न सक्छ, त्यसै कारणले गर्दाखेरि घाम पनि लागिरहेको छ है। घाम त लाग्न त अहिले एकैछिनमा मौसम चेन्ज हुन्छ, थाहै हुँदैन क्या। टक्क लाएर हामी ब्याकअप गरेर अब जाँदैछौँ है त बाटो बाटो। बोर्ड भनेर चाहिँ ठाउँ ठाउँमा चोक चोकमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब नयाँ नौलो मान्छेहरू आउँदाखेरि चाहिँ बाटो चिन्दैन नि त, यो बाटो कुन जाने त्यो बाटो कुन चाहिँ जाने भनेर थाहै हुँदैन है। ठाउँ ठाउँमा बोर्ड भयो भने टक्क पढ्न जाने मान्छेले त अहिले पढ्न नजाने अहिलेको जमानामा कोही पनि हुँदैन होला खासै है। टक्क ठाउँ हेरेर आफ्नो ठाउँतिर जानु जस्तो लाग्छ। यो चाहिँ व्यवस्था गर्नुपर्छ टोल सुधार, अब के समुदायबाट यसो मिलेर होइन। त्यहाँनिर चाहिँ होइन चराहरू नि क्या मजाले मिलेर बसे लाग्दो रहेछ है, के बार पो लाग्छ। आम्मामामा केटाहरू छ के हो यार, आम्मामामा केटाहरू त दिन्छ ताले चलाएर हिँड्यो त। फेरि साइकलमा पनि ट्राफिक नियम लाग्ने भयो भने चाहिँ केटाहरूको चाहिँ फाइन पर्थ्यो नेपाली पुलिसले। साइकलमा चाहिँ अब हेलमेट नै लाउनु पर्दैन है। आम्मा होर्डिङ दिइरहेको केटाहरूले। साइकलमा चाहिँ ट्राफिक नियम नै लाग्दैन, हेलमेट नै लाउनु पर्दैन, तर एकदम जोखिम चाहिँ हुन्छ है, फेरि एक्सिडेन्ट हुने, हात खुट्टा भाँच्ने सम्भावना बेसी हुन्छ। त्यही भएर सतर्कपूर्वक साइकल चलाउनुपर्छ। ल बाटो चाहिँ देख्न सक्नुहुन्छ, यता पनि झाडी यता पनि झाडी। बाटोलाई चाहिँ क्लिन बनाउनु पऱ्यो कि एकदम। बाटोको चाहिँ जति क्षमता छ यो कति भनौँ न 16-17 मिटरको कति बाटोको। ल हेर्नु न यतापट्टि सेपेर एक बिता नै सेपेको होला, त्यता नि एक बिता सेपेको होला। दुई लेनको बाटोलाई लगभग अब हेर्नु न कति सानो भइदियो। ऊ त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कति ठुलो छ भनेर चाहिँ। यताको जत्रो बाटो हुनु पऱ्यो क्या त्यता पनि। हिँड्दै हिँड्दै चाहिँ थोकै लाग्यो यार, अब टक्क लाएर आहा क्या दामी हो। यही हो कि सानोमा खेल्ने आम्मा बाघचाली पो खेलिरहनु भएको रहेछ त्यहाँ।
ओ यहाँ त पनि खेल्नु दाइ।
हेलो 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 न कहाँ म बिचबाट हिँड्थेँ सानोको टक्क लाएर सम्झना आयो क्या।
अनि भ्याएपछि भ्याएपछि
ए भएपछि
दुईवटा है
टाइम पास, टाइम पास।
Time pass.
Okay.
पहिला पहिला त खेल्थ्यो नि त, चौताराहरूमा हुन्थ्यो नि त है। अहिले चौताराहरू पुरै भत्काइदिइसक्यो यस्तो चोकहरूमा पिच रोड गर्ने कारणले गर्दाखेरि अहिले त खासै खेल्न नि पाउँदैन। टक्क लाग्यो
यो बच्चा गर्नु त्यसमा परेन।
ल परेन परेन। हामी चाहिँ पहिला पऱ्यो नि त होइन, आजभन्दा कति 5-6 वर्ष अगाडि।
हो,
टक्क हेर्दाखेरि चाहिँ आम्मा बाजेहरू भाइहरू सबै छ यहाँनिर चाहिँ टक्क लाएर। के बाजी हो कि ख्याल ख्यालको?
खेल खेल हो।
खेल खेल टाइम पास हो।
ए ख्याल ख्याल टाइम पास। त नि
तिजको बेला बाजी खेल्ने
यति हो। अब एउटा राख्ने, एउटा राख्ने हो।
टक आम्मा ल यस्तो मजा हुन्छ है आम्मा चौतारामा बसेर शीतल हावा खाँदै खेल्नको लागि चाहिँ। ल हामी चाहिँ अब धेरै बेर नबस्ने, जाने
कति?
जाने कि टक्क लाएर के खेलिरहेको रहेछ भनेर हेरेको।
हेर्नु हेर्नु।
दामी लाग्छ यस्तो गेमहरू है। अहिले मोबाइलको जमाना आइसक्यो पुरै, सब मोबाइलमा गेम खेल्ने, मोबाइलै हेर्ने है यस्तो गेम।
अहिले गेम राम्रो हुन्छ नि लोकलै
अँ त नि यही गेम रमाइलो हुन्थ्यो, अहिले यस्तो गेमहरू कसले खेल्नु?
त्यहाँ क्यारम बोर्ड हेर्नु भयो नि त।
क्यारम बोर्ड अँ कता? ए उता माथि अँ त्यता त अब खेलिरहेको जे होस्,
त्यो बाजी पनि चल्छ।
बाजी पनि चल्छ जे होस्। ल हामी चाहिँ लाग्नुपर्ने हुन्छ है त।
अब टाढा पुग्ने अब
म यसकै हातबाट थुन्नु म।
बाख्रालाई नि थुन, ए बाघलाई थुनिदियो।
म यसकै हातबाट थुन्नु म।
बाख्रालाई चाहिँ खान्छ, बाघलाई थुनिदियो। ल बाजे हो बाघ चाहिँ।
बाघ हार्यो।
म हो है बाख्रा हो।
बाजी हो कि बाजी?
ए नाक चाहिँ कोटा कोटा भयो।
ल ल।
ल फेरि यहाँ बाजी चल्ला सुरु।
ल गेम खेल खेल, ल खेल, ल लागौँ हामी चाहिँ। ल लाग्नुपर्ने हुन्छ यहाँबाट चाहिँ टक्क लाएर यहीँ नजिकै हो, अब आइसक्यो। ए कहाँसम्म पुगेर आउनुभएको?
हजुर।
ए
यहाँ सिसारो बनाएको छ नि त्यो
टक्क लाएर अब त्यही त नि, बुढो मान्छे भएपछि अब पछाडिबाट के आउँछ भन्ने थाहा हुँदैन। तर यसो बाटोहरूमा चाहिँ हिँड्दाखेरि चाहिँ टक्क लाएर छेउबाट हिँड्नुपर्ने हुन्छ। एक्सिडेन्टहरू चाहिँ फेरि झुक्किएर हुने हो नि त, जानी जानी हुने होइन। यहाँनिर फेरि पैदल यात्रीको लागि छेउछेउमा अब के भन्ने त्यसलाई, पैदल यात्री गर्ने ठाउँ त्यसलाई के भन्छ यार, बिर्सेँ यार। रोडको छेउमा हो त्यो चाहिँ बनाएको छैन। जे होस् यो त प्योर रोड हो नि त गाडीहरू हिँड्नको लागि। त्यसैले अब पैदल यात्रीको लागि पनि छेउछेउमा यहाँनिर पैदल यात्रा गर्नको लागि भयो भने चाहिँ एक्सिडेन्ट हुने कम चान्सहरू हुन्छ। नभए त बाटोमै हिँड्नु पऱ्यो। बाटोमा हिँडेपछि अब पछाडि के आएको छ भन्ने थाहा हुँदैन, टक्क लगाएर थाहा हुनु पऱ्यो। साइड साइडमा हिँडेपछि त मजाले हिँड्न पायो, यो त गाडी मात्रै हिँड्नु पायो नि त, गाडी मोटरसाइकलहरू है। त्यही हो, सहर भएको ठाउँहरूमा चाहिँ पैदल यात्रा गर्नको लागि चाहिँ छेउछेउमा चाहिँ अब एउटा स्पेस बनाएर क्रिएट गरेको हुन्छ। चोकमा नै सानो अम्ब्रेला गरेर ट्याक्क लाएर यो चोकको नाम चाहिँ रहेको छ फेरि छाता चोक। ट्याक्क कस्तो क्याची नाम देख्न सक्नुहुन्छ, नाम अनुसारको ठ्याक्क लाएर त्यस्तै क्रिएट गरिएको छ। अब यसले पनि एउटा इम्प्रेसन पुग्छ क्या, बाटोमा हिँड्दै गरेपछि एउटा युनिकनेस के चिन्नको लागि पनि सजिलो। हेर्दाखेरि नि अब बाटोमा हामीले के नयाँ नौलो चिज देख्यो भने वाह लाग्छ नि त होइन, त्यस्तै हुन्छ कि। अब त्यहाँनिर नि सानो मिनी अम्ब्रेला जस्तो माथि टक्क बनाइदिइसकेपछि अब हामीले नि ल यो बाटोमा हिँड्दै हिँड्दै अगाडिपट्टि केही नयाँ नौलो चिज देख्यो भने त वाह हुन्छ। त्यसै कारणले गर्दाखेरि यस्तो पनि ठाउँ ठाउँमा नि चोकहरूमा नि बनाउनु पर्छ जस्तो लाग्छ। अब चाहिँ यहाँनिर शीतल शीतलबाट जानुपर्ने हुन्छ। अलि साइकल चलाएको चलाएको गरेर थकै पनि लाग्यो मलाई। हैट, यस्तै शीतल भेटे नि हुन्थ्यो नि यार, शीतलै शीतल टक्क लाएर क्या दामी हुन्थ्यो। गर्मी महिनामा कहिले घाम निस्किने कहिले पानी पर्ला जस्तो भइरहेको छ फेरि यता चाहिँ। ल अहिले चाहिँ हामी यहाँ बाँसको पुलमुनि आइसकेको छौँ। यहाँनिर चाहिँ पहिला चाहिँ खोला थिँदै थिएन, अहिले चाहिँ पानी बढेको कारणले गर्दाखेरि चाहिँ खोलाहरू चाहिँ अलि सानो सानो भए पनि रहेछ। बाँसको यो पुलमा हिँड्दा चाहिँ एकदम कस्तो डरै लाग्ने क्या, भाँचेला तल खस्ला भन्ने जस्तो है। पुरै बाँसहरू पनि सुकिसकेको छ, अलि मर्मत गर्न पर्ने अवस्था जस्तो भएछ। हेर्दाखेरि चाहिँ कस्तो अलि डरै लाग्ने कि हिँड्न पनि डरै लाग्ने। यतापट्टि चाहिँ अब यस्तो छ, यही मात्र हो कि बाटो यता पार गर्ने चाहिँ। हामी चाहिँ यहाँ पार गरिसकेको छौँ, अब यतापट्टि लाग्नुपर्ने हुन्छ। हुनुहुन्छ साइड साइडमा मैले भनेको चाहिँ अघि नै चाहिँ यो यसलाई चाहिँ सडक पेटिका भन्छ क्या। अहिले चाहिँ हामी यहाँ हल्का बजार साइडमा आइसकेको छौँ। यसलाई के अरे पर्सा ढाब होइन, पर्सा ढाब हल्का बजार साइडमा आइसकेको छौँ। बजार साइडमा चाहिँ देख्न सक्नुहुन्छ धेरै भिडभाड हुने कारणले गर्दाखेरि बाटोमा चाहिँ छेउछेउमा चाहिँ सडक पेटिकाहरू बनाएर राखेको हुन्छ। यहाँनिर छेउछेउमा हिँडेपछि यता पनि देख्न सक्नुहुन्छ एक्सिडेन्ट हुने सम्भावना कम हुन्छ। त्यसै कारणले गर्दा हामी पुग्ने भनेको चाहिँ त्यहाँनिर झोलुङ्गे पुलमा हो क्या। जस्ट फर फनको लागि यहाँनिर चाहिँ बाटो चाहिँ हेर्नु यस्तो रहेछ। यहाँनिर चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ। मामा अघि अघि हिँड्नु नि त म साइकल डढाएर आउँछ, टक्क लाएर त्यहाँ पुग्ने, अनि हामी चाहिँ फर्किनु पर्ने हुन्छ 2-4 मिनटमै। My God, अब यस्तो बाटोमा साइकल चलाऊँ भने कसरी साइकल चलाउन नै सक्दैन। यहाँबाट चाहिँ छेउछेउबाट डढाएर लानुपर्ने हुन्छ। बाटो चाहिँ यो चाहिँ मेन बाटो चाहिँ पर्दैन, भित्री बाटो हो। त्यहाँ झोलुङ्गे पुलसम्म जानको लागि चाहिँ पानी पर्नेको कारणले गर्दाखेरि चाहिँ अलि यहाँनिर चाहिँ हिलो हिलो पनि भएछ। टक्क लाएर त्यहाँ पुगेर अब चिसो हावा खानुपर्ने हुन्छ। झोलुङ्गे पुलको चाहिँ यता चितवनमा चाहिँ प्रायः झोलुङ्गे पुलै हुँदैन, अब टाढा टाढा देवघाट शक्तिखोर त्यस्तो त्यस्तोमा चाहिँ हुन्छ। यता चाहिँ प्रायः पुलहरू बनाउँछ नि त, सानै भए पनि पुल बनाउँछ, ठुलो भए पनि पुल बनाउँछ। यहाँनिर चाहिँ रहेको छ कि हाम्रो घर छेउको नजिकै झोलुङ्गे पुल, त्यही भएर दामी लाग्छ कि एकछिन। त्यही भएर हावा खानको लागि हामी चाहिँ यहाँ आएको। मामा चाहिँ अघि हिँड्दै हुनुहुन्छ। टक्क लाएर झोलुङ्गे पुलको ट्याक्कै ढोकामा छौँ। अब यो साइकललाई पनि माथि लानुपर्ने हुन्छ। बाटो उतापट्टि छ भने हामी उतैबाट जानुपर्ने हुन्छ। नसक्दो पो रहेछ यतै एउटै हातले डोडाएर दियो। यो चाहिँ अब चितवनको भाइरल झोलुङ्गे पुलै बनाउनुपर्छ। चितवनमा चाहिँ प्रायः झोलुङ्गे पुलहरू हुँदैन, पुलहरू नै हुन्छ। यस्तो दामी हेर्नु न, बाइकहरू पनि लान मिल्छ, मान्छेहरू पनि चढ्न त त्यसै मिल्ने भइहाल्यो।
पुल हेर्न सक्नुहुन्छ। वा क्या दामी रहेको छ यार। आमामामामा झोलुङ्गे पुल। खोला चाहिँ त्यति ठुलो छैन। अहिले साइकललाई चाहिँ एकछिन यहाँ राखिदिनु पर्ने हुन्छ। टक्क कस्तो पहाडै चढेको जस्तो हुँदा ठाडै छ नि त है, ठाडै छ यार, पहाड चढेको जस्तो हुँदो रहेछ। लाउनु न त एकछिन यहाँबाट चाहिँ बाटोहरू नि हेर्नुपर्ने हुन्छ। यहाँबाट देख्ने दृश्य भनेको चाहिँ यत्तिकै देखाइदिएपछि तपाईँहरू त फिदा भइहाल्यो नि त नि। टक्क लाएर वा छ। खोला चाहिँ त्यति ठुलो छैन, सानै छ खोला चाहिँ। अलि पानी नपरेको कारणले गर्दाखेरि चाहिँ दामी लाग्छ यार। तर झोलुङ्गे पुलबाट चाहिँ टक्क लाएर खोला बगिरहन्छ नि, अनि त्यो खोला बगेको आवाज सर्र लाएर आउँछ नि, हो त्यो चाहिँ दामी लाग्छ क्या। त्यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ माछाहरू पनि मारिरहेको रहेछ है त। यहाँबाट चाहिँ हामी यतै लाग्नुपर्ने हुन्छ, बाटो छ भने चाहिँ, होइन भने चाहिँ त्यतैबाट लाग्नुपर्ने हुन्छ। मामा त पहिला पहिला नि यतै आउँथ्यो होइन र?
पहिला त आउँथेन, यस्तो थिएन।
यस्तो थिएन है,
के हो म्याचिङ म्याचिङ हुन्थ्यो।
हल्लिन्छ नि त नि, यो त पुरै हल्लिन्छ नि, यस्तो हल्लिन्छ अनि अझ ठुलो खोला छ भन्दा रिङ्गटै लाग्छ क्या खोलाको आवाजले। अनि त्यही माथि तल नहेरिकन हिँड्नुपर्ने हुन्छ क्या। क्या दामी लाग्छ कि ठ्याट वा। यसलाई नि भाइरल झोलुङ्गे पुल बनाउनु पऱ्यो, भाइरल झोलुङ्गे पुल। छन त छ रहेछ खोइ, मेन बाटो चाहिँ छ कि छैन, भित्री बाटो चाहिँ रहेछ। गरिम पो भयो त ठट। बाटो हेर्नु त मामा बाटो छ कि छैन, टक्क लाएर सानो बाटो चाहिँ रहेछ। अब वहाँनिर बाटोसम्म निस्किने बाटो भए चाहिँ हामी यहीँबाट लाग्नुपर्ने हुन्छ, कति त्यताबाट घुम्ने भनेर। हेर्नु त जान्छु होला साइकल तै पनि उचालेरै भए पनि लानुपर्ने हुन्छ त्यता चाहिँ। टक्क आमा त्यताबाट हामी कता दिव्यनगरबाट सट्ट घुमेर आएको। ल ल ल्याउँछु म, त्यता बाटो हिँड्दै हिँड्नु ल। मामाले चाहिँ बाटो पत्ता लगाउँदै हुनुहुन्छ, अब म गएर साइकल ल्याउनु पर्ने हुन्छ। हामी चाहिँ टक्क लाएर त्यता कति दिव्यनगरबाट मेघोली पर्सो डाब हुँदै यता आयो कि यो चाहिँ अलि भित्र छ। साइकल ल्याएर यहाँ लाग्नुपर्ने हुन्छ है। यहाँनिर त साइकल चलाएर गइदिने हो भने अनि झोलुङ्गे पुलमा त ओइ कस्तो अनुभव हुन्छ नि। झोलुङ्गे पुलमा साइकल चलाइदिएँ मैले, सजिलो छ त इजी बिजी। अलिक ठुलो खोला चाहिँ यहाँ तल चाहिँ ठुलो खोला भएको भए चाहिँ अलि अप्ठ्यारो पर्थ्यो, सक्दैन थियो नि त, अलि रिङ्गटा लाग्ने के लाग्ने हुन्छ। अनि यो त सानो छ, खोलै छैन, अनि साइकल सर्र देख्न सक्नुहुन्छ। आहा कति मजाले आयो, लड्दा जस्तो हुन्छ त्यहाँ। यहाँबाट चाहिँ सक्दैन यार एक हातले लानलाई, भन्दै छ लड्यो भने लड्यो लड्यो। अहिले चाहिँ हामी यहाँबाट हट यस्तो बाटोबाट जाँदैछौँ यहाँ, चितुवाहरू पनि लुकेर छ बसेको छ भने थाहा हुँदैन। जे होस् मामा हुनुहुन्छ नि त, मामा यार सिङ्गल सिङ्गल खेलेर चाहिँ चितुवालाई पनि लडाउँछ मामाले। अनि के को डर थियो यार मामा हुँदा हुँदा यार, दुईजना भएपछि त झन् त्यसको त छालै उतार्न सकिहाल्छ नि। जे होस् बाटो चाहिँ रहेछ, जुगा त नटाँसोस् क्या, जुगा चाहिँ टाँसिनु भएन।
यहाँ
कताबाट यतैबाट चाहिँ होला नि।
त्यही पनि भयो कि यहाँबाट त यताबाट त कता जाने, यताबाट कता जाने।
यो कुन चाहिँ मेघौलीको जङ्गल होइन,
बेगर यो बेटी खोल भयो के अरे।
यहाँनिर चाहिँ अलिक धेरै बेर बस्नु हुँदैन, हामी लाग्नै पर्ने हुन्छ। कि यता लाग्ने कि त्यता लाग्ने, यतै होला यतै होला लाग्नु।
कता?
फेरि धेरै बेर बस्यो भने अलिक खतरा जोखिम बढी हुने हुन्छ, त्यसै कारणले गर्दाखेरि लाग्नुपर्ने हुन्छ। यस्तो जङ्गलहरूतिर चाहिँ तपाईँहरू पनि घुम्न चाहिँ नजानु होला भन्ने रिकमेन्ड गर्न चाहन्छु। यता चाहिँ बाँस पनि रहेछ, वा बाँस पनि क्या दामी नै रहेको छ यार। बाटो चाहिँ छन त छ रहेछ, अलि ग्राभेलहरू नहालेको कारणले गर्दाखेरि चाहिँ बाटो चाहिँ हराएको जस्तो भएको रहेछ। यो चाहिँ भनौँ न भित्री बाटो,